हेलो नमस्ते, मोबाइल क्योर सोल्युसन युट्युब च्यानलमा चाहिँ स्वागत छ। सधैँ चाहिँ फेरि मैले अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ मैले G4 Pro Coco Pod चाहिँ लिएर आएको छु र यो भिडियोमा चाहिँ यसलाई कसरी डिसएसेम्बलिङ गर्ने अथवा यसलाई कसरी ओपन गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको। यो अन अफ स्विच यहाँनिर देखिन्छ भने चार्जिङ पोर्ट यसमा रहेको छ, डिस्प्ले दिएको छ। यो टचिङमा भएको कारणले यसलाई चाहिँ अलिकता केयरफुल भएर चाहिँ यो रिमुभ गर्नुपर्ने हुन्छ। आजको भिडियोमा चाहिँ यो G4 Pro Coco Podलाई चाहिँ कसरी चाहिँ डिसएसेम्बलिङ गर्ने र भन्नाले यसलाई कसरी ओपन गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला। आजको भिडियोमा चाहिँ डिसएसेम्बलिङ गर्न जाँदैछौँ भन्नाले यसलाई ओपन गर्न जाँदैछौँ र त्यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो इन्ट्रो पछि चाहिँ यसलाई सुरुवात गरौँ है त। अब यसलाई ओपन गर्नुपर्ने हुन्छ। यो पहिला चाहिँ यो डिस्प्लेबाट नै रिमुभ गरौँ, अलिक केयरफुल भएर चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। रिमुभ गर्नलाई चाहिँ मैले फ्याल्कनको 530 लिक्विड चाहिँ युज गर्छु म यसमा। अब यसलाई पहिला सुरु माथिबाट सर यसमा लगाउँ, यो माथिबाट लगाउनुपर्छ। यसलाई लगाइसकेपछि यसमा मैले लिएको छु यो ब्लेड लिएको छु। जहिले पनि काम गर्दा चाहिँ ह्यान्डमा चाहिँ ग्लोभ्स लाउनुपर्छ, किनभने हाम्रो ह्यान्डलाई सेफ राख्नुपर्ने हुन्छ। अब यसलाई ओपन गर्न यो साइडबाट यसो गरेर थोरै माथि यसो तानौँ, माथि तानेपछि यसो थोरै आउँछ। आइसकेपछि यसलाई थोरै थोरै भिजाउँ, भिजाइसकेपछि लिएर यहाँ साइडमा छिरौँ, साइडमा छिर्यो चाहिँ यहाँ साइडबाट डबल टेप लगाइकन राखेको हुन्छ यो डिस्प्लेलाई। यहाँबाट यसरी काट्दै जाउँ, यसरी चाहिँ यो काट्दै आउँ, किनभने यो धेरै भित्रसम्म छिराउनु हुन्न, किनभने यसमा चाहिँ यो डिस्प्ले रहेको छ यो भित्र। अलिकति केयरफुल भएर यो थोरै थोरै छिराएर यसरी तान्दै आउनुपर्ने हुन्छ। यो ग्लु रिमुभ लिक्विड हाल्दै तान्दै आउँ, लगभग लगभग यो यसरी बाहिर रिमुभ हुन्छ। निकाल्न अलिकति गाह्रो हुन्छ, तर यो भिडियो लामो हुने भएर चाहिँ मैले यसलाई सर्टकटमा देखाउँदैछु। केयरफुल भएर चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। भिडियो लामो भयो भने त्यति राम्रो पनि हुँदैन। यसरी चाहिँ रिमुभ गर्न सकिन्छ भनेर चाहिँ मैले यो खास भिडियो बनाएको। अब यसरी टाँसेको हुन्छ, यो डिस्प्ले यसरी रिमुभ हुन्छ है। जुन कनेक्टर रहेको छ डिस्प्लेको, यहाँबाट यसरी निकालौँ, यो निकालेर यसलाई छुट्याउँ। डिस्प्ले प्लस टच यसमै रहेको छ, यसलाई साइडमा राखौँ। वान स्क्रु यहाँनिर छ, वान स्क्रु यहाँनिर रहेको छ र यसलाई हामी यहाँ पछाडिपट्टि नै यसलाई पनि रिमुभ गरौँ। थोरै थोरै बल गरेर यसरी तानिसकेपछि यहाँनिर यहाँभित्र छिर्यो। ग्लु रिमुभ लिक्विड हाल्दै यसलाई काट्दै लिएर आउने। अलि ठुलै खालको लिउँ यो ओपनर, यो जुन प्लास्टिकको यो, यसलाई चाहिँ यसरी तल तानौँ, अलिक फास्ट निक्लिन्छ पछि काट्दै आउँ। यसरी निक्ल्यो। डबल टेप राखिकन यसरी एट्याच गरेर राखेको हुन्छ यसमा। यो फ्रन्ट भयो नि, यो ब्याकपट्टिको चाहिँ रिमुभ गरेको छौँ। प्लसमा टु स्क्रु छ, यसलाई चाहिँ प्लस स्क्रु ड्राइभरले चाहिँ मैले रिमुभ गर्न जाँदैछु। यो यहाँबाट रिमुभ गरौँ। टु स्क्रु हामीले ब्याक साइडको चाहिँ ओपन गऱ्यौँ। अब यसमा टु फ्रन्ट साइडमा पनि छ स्क्रु, यसलाई नै रिमुभ गरौँ। यो ब्याक साइडको यो जुन कभर छ यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। यसलाई यसरी बाहिर रिमुभ गऱ्यौँ। अब हामी यहाँ देख्छौँ यो ब्याट्री यसमा देखेको छौँ। यो ब्याक साइड खोल्ने बित्तिकै फ्रन्टपट्टि साइडमा जुन डिस्प्लेपट्टि साइडमा रहेको चाहिँ टु स्क्रु चाहिँ यो यसलाई होल्ड गर्नलाई चाहिँ राखेको, यो माथि यो भित्रपट्टिको बोर्डलाई होल्ड गर्नलाई। पहिला सुरु यो ब्याट्रीलाई पनि बाहिर रिमुभ गरौँ। यहाँ साइडमा ग्लु राखिकन राखेको छ, किनभने ब्याट्रीमा चाहिँ अलिकता रिक्सी हुन्छ, अलिकता केयरफुल भएर चाहिँ यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। यो पनि खोल्यो, यसरी ब्याट्री बाहिर रिमुभ भयो। यसलाई बाहिर तानौँ, बाहिर रिमुभ भयो। यहाँबाट यसको चाहिँ बटन निक्लेको छ, यसलाई साइडमा राखौँ। भाइब्रेसन यहाँनिर छ भने यसको पिसिबी बोर्ड चाहिँ यसमा रहेको छ, 3 वायर गएको छ यसबाट। यहाँ भित्रपट्टि चाहिँ यसको पप सेन्सर रहेको छ, पप सेन्सर चेन्ज गर्नुपर्ने छ। यसको स्क्रु चाहिँ प्लसमा रहेको छ, सबै यसमा चाहिँ स्क्रुहरू चाहिँ प्लसमा रहेको छ, यसलाई साइडमा राखौँ। बोर्डलाई रिमुभ गर्न चाहिँ अलिकता गाह्रो हुन्छ, किनभने यसमा यहाँ देखिन्छ यहाँ लकहरू छ, लकले चाहिँ होल्ड भएर बसिरहेको हुन्छ। जुन यो भाइब्रेसन छ यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। यतैबाट चाहिँ यसलाई यहाँनिर अलिकता यो लिक्विड हालौँ। हालिसकेपछि यहाँ साइडबाट यसलाई बिस्तारै यो गरेपछि निक्लिन सजिलो। यहाँको नब हो, यहाँबाट निक्लेर यहाँ गएको छ, यसलाई यहाँ साइडमा राखौँ। जुन यो बटनले मात्रै प्रेस हुन एकदम गाह्रो हुन्छ, त्यही भएर चाहिँ केयरफुल भएर सबै सामानहरू चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। यसको लक छ, लकले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ।
यसरी चाहिँ यो बोर्ड बाहिर बिस्तारै रिमुभ गर्नुपर्ने हुन्छ। जे चिज पनि अलिक धैर्यता साथ गर्नुपर्ने हुन्छ। पप सेन्सर हामी यहाँ देख्छौँ भने यो चाहिँ भाइब्रेसन हो। पप सेन्सर चाहिँ यहाँ मुनि नराखिकन यो ब्याक साइडमा राखेको भए हामीले यसलाई निकालिरहनु पर्ने जरुरी थिएन, तर यो भित्रपट्टि भएको कारणले चाहिँ यसलाई रिमुभ गर्नु परेको। यसलाई साइडमा राखौँ। पिसिबी बोर्ड चाहिँ अलिकति थोरै ठुलो नै छ। टाइप सीको चार्जिङ पोर्ट भयो भने यो अन अफ स्विच भइहाल्यो। यसको भाइब्रेसन हो र यो चाहिँ पप सेन्सर रहेको छ। यसलाई एयर फ्लो सेन्सर पनि भन्छौँ र यसको चाहिँ ब्याट्री चाहिँ बिग साइजमा रहेको छ। र अब यसको मोडल पनि हेरौँ एकचोटि। 132740, 2000 milliampere, 3.8 volt, 7.6 WH को चाहिँ यो ब्याट्री रहेको छ। ब्याट्रीको मोडल पनि हेरौँ। यो चाहिँ यसको अन अफ स्विच भइहाल्यो। G4 Pro कोको पडलाई डिसएसेम्बलिङ गऱ्यौँ भन्नाले यसलाई ओपन पनि गऱ्यौँ। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला। आज मैले कालिबोन G4 Pro कोको पडलाई चाहिँ कसरी चाहिँ यसलाई डिसएसेम्बलिङ गर्ने भन्नाले यसलाई कसरी ओपन गर्ने भनेर चाहिँ मैले भिडियो लिएर आएको थिएँ। डिसएसेम्बलिङ पनि गऱ्यौँ भन्नाले यसलाई ओपन पनि गऱ्यौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।